अरिष्ट योगहरूमध्ये अर्को अरिष्ट योग हो सडअष्टक अरिष्ट योग। सडअष्टक भनेको जन्मकुण्डलीमा छैठौं भाग र आठौं भागलाई सडअष्टक भनिन्छ। सडअष्टकबाट चाहिँ अरिष्ट योग कसरी हुन्छ भन्दा तपाईको छैठौं भावको स्वामी र आठौं भावको स्वामी ग्रहको चाहिँ एकैचोटिमा महादशा र अन्तर्दशा चलिरहेको छ भने उक्त स्थितिमा चाहिँ त्यो जातकलाई सडअष्टक अरिष्ट योग हुन्छ। सडअष्टक अरिष्ट योगमा पनि रोगहरू लागिरहने, बिमारी हुने, स्वास्थ्य स्थिति राम्रो हुन नसक्ने, मानसिक चिन्ताहरू बढ्ने, धन हानि हुने, पशुपन्छी अथवा कृषि छ भने त्यसमा पनि हानि हुने, दुर्घटना हुने जस्तो समस्याहरू देखा पर्छन्। यो स्थितिमा चाहिँ तपाईको छैठौं भाव र आठौं भावको स्वामी चाहिँ शुभ ग्रह छ भने अशुभ फलहरू कम हुन्छ भने छैठौं भाव र आठौं भावको स्वामी पनि अशुभ र क्रूर ग्रहहरू छ भने चाहिँ नराम्रो फलहरू ज्यादा भोग्नुपर्ने हुन सक्छ। सडअष्टक भावको स्वामी ग्रहहरू पाप ग्रह र क्रूर ग्रह छ भने यस्तो स्थितिमा अथवा त्यो ग्रहहरूको चाहिँ अन्तर्दशा र महादशा एकसाथ चलेको समयमा चाहिँ उक्त जातकको मृत्युसम्म पनि हुन सक्ने हामीले अनुमान गर्न सक्छौँ र त्यो स्थितिमा तपाईहरूले ग्रह शान्तिको पूजा लगाउनु पर्ने हुन्छ। तपाईहरूलाई भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।